भइरहेछ। ल नमस्ते सबैजनालाई, स्वागत छ फेरि नयाँ ठाउँमा। यसपालिको यात्रा चाहिँ हामी बडिमालिकाको चाहिँ जुराएर चाहिँ आइपुगेको छौँ। अहिले चाहिँ म धनगढीको बस पार्कमा छु। अब यहाँसम्म कसरी आयो भन्दाखेरि चाहिँ अब सुरुवात लगभग बिहान हामी चाहिँ अब साथीभाइ यसो मिलेर लास्ट भनौँ न छोड्नुभन्दा अगाडि एक लन्च गरियो। लन्च खाने बित्तिकै चाहिँ अब हामी बिस्तारै भाइको घर गएर सामानहरू सब लिएर बस पार्कतिर लाग्यौँ। 3:30 बजीको गाडी थियो थिएन चाहिँ, तर त्यही हो नेपाली टाइम यताउता गर्दा 5:30 6:30 बजीतिर चाहिँ हामी बल्ल नागढुङ्गा क्रस भएर तलतिर झर्दै थियौँ। झर्दा झर्दा सुरुवातमै जाममा पनि एकछिन बस्यो। जाम सकेर चाहिँ हामी 9:20तिर चाहिँ पहिलो हाम्रो ब्रेक थियो। एकछिन खुट्टा सुट्टा तन्कायो। त्यसपछि चाहिँ सरर हामी फिल्म हेर्दै फिल्म हेर्दै हामीलाई सिधै चितवनको जुगेडी भन्ने ठाउँमा पुऱ्यायो। जुगेडीमा गएर चाहिँ हामी अनि भात सात खाएर त्यसपछि फेरि यात्रा सुरु नै भयो हाम्रो। अँध्यारो भइसकेको थियो। सुत्दै सुत्दै मजाले बिहानको 3:30 भयो। हामी लगभग बुटवल नजिक नजिक आइपुग्यो। अब अझै सुत्न बाँकी छ। त्यहाँ सुतेछौँ हिजो रातदेखि, अब अझै बाँकी छ। अगाडि अब त्यही त हो, नारायणघाटदेखि बाटो अलिक खाल्डाङ खुल्डाङ थियो। अब मजाले सुत्न त अप्ठ्यारो गरी गरी भयो भने सुत्यो। सुत्दै सुत्दै अब कतिखेर चाहिँ अब हामी बिहान भएको थाहै पाएन भनौँ न। त्यसपछि अब बिस्तारै अब कुन ठाउँ आइपुग्यो त्यो पनि थाहा थिएन। नौलो ठाउँ थियो, नयाँ ठाउँ। जाँदा जाँदै हामी जस कर्णाली भन्ने ठाउँ, कर्णालीको ब्रिज चाहिँ ठ्याक्क याद गऱ्यो। एकछिन त्यहाँ ब्रेक पनि लिएको थियो। त्यही बेलामा यसो अलिकति फोटोसोटो खिच्यो। अनि त्यसपछि हामी सिधै धनगढी।
झन् स्लिपिङ ब्यागै झरेको यार।
ल हामी अब धनगढी आइपुग्यो। अब Okay
Dhangadhi, here we come. सहरबाट धेरै गाउँहरू छोड्दै फेरि सहरमै आइपुग्यौँ हामी, धनगढी सहरमा है।
ल लाग्यो
अब यहाँबाट फेरि हामी कहाँसम्म रे पुग्ने होला?
यहाँबाट मार्तडी।
मातडी। खै अब नामै पहिलोपल्ट सुनियो, हेर्नु ठाउँ कस्तो छ, तपाईँहरूलाई पनि देखाउँला है।
ल खास अत्तरिया झर्ने कुरो थियो, तर अत्तरिया हामी झरेनौँ। सिधै धनगढी आएर जसरी पनि गाडी यहीँबाट लाग्ने रहेछ। अनि यहीँ टिकट काटेर खाना साना खाएर अब हाम्रो यात्रा यहाँबाट धनगढीबाट चाहिँ अब हामी सिधै मार्तडीको गाडी लिएर चाहिँ जाँदैछौँ। अब भोलि बिहान पुग्छु भन्दैछ। अब त्यही हो, अब बाटोमा अलिअलि यसो जे हुन्छ जसो हुन्छ अप्ठ्यारो सप्ठ्यारो सुख दुःख गर्दै हामी पुग्नेछौँ। अनि यसरी नै अब हामी अब यो बाजुरा जिल्लाको चाहिँ बडिमालिका दर्शन चाहिँ गर्न जाँदैछौँ। ल त्यही हो। ल let's go Martadi. यही हो हामीलाई मार्तडी पुऱ्याउने गाडी अब डिलक्स। Let's go. ल गाडी पनि चढ्यो है अबको डिलक्स। अब हाम्रो दुईजना साथीहरू त्यहाँ छ। अनि वेदर चाहिँ यहाँ चाहिँ अलिक गर्मी नै छ है। गर्मी गर्मी सुरु हुन थाल्यो है। अब यहाँ एसी पनि छैन गाडीमा। अब यो गरम खाँदै चाहिँ हामी अब मार्तडीसम्मको यात्रा चाहिँ अलिकति गाह्रो नै हुनेछ। अब बिस्तारै पसिना पुछ्दै जाने अब। ल अब हामी फाइनली मुभ भयो हाम्रो नेक्स्ट डेस्टिनेसन मार्तडीसम्मको लागि। गाडी चाहिँ अब यही हो एसी। अस्ट्रेलियाको बस पार्क यहाँ हो। ल हामी अस्ट्रेलियाको बस पार्कमा छौँ अहिले। यहाँबाट अलिअलि मान्छेहरू पिकअप गरेर चाहिँ अब सायद त्यही भएर एकछिन रोक्यो होला। अब एकछिनमा लाग्नेछ हामी। ल अत्तेरियाको बस स्टपमा झरे नि हुन्छ यदि धनगढी नगइकन तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ। त्यही गरेर त्यहीँ बसिरहेको छ, यहाँ लफडा भइरहेको छ। सिट नमिलेको अवस्था। ल अत्तेरियाबाट हिँडेको लगभग 1.5 घन्टा भयो। हामी चाहिँ अहिले पहाडी भेगतिर अब हिँड्दैछौँ। यहाँ एकछिन मूत्र विश्रामको लागि गाडी रोकेको थियो। अहिले पुरै अँधेरो अँधेरो हुस्सु लाग्न सुरु भइसक्यो। ल के छ त? ल खाना खाने ठाउँ आइपुग्यो है हाम्रो होटेल हिल चिकन गैरा बसन्तपुर डोटी। ल गैरामा आएर हाम्रो खाना भयो। अब खानासाना खाएर अब हामी मार्तडीतिर लाग्छौँ है सुत्दै। भोलि बिहान पुगिन्छ भन्दैछ। हामी चाहिँ बिहानको 4 बज्न लाग्यो अहिले। अब अलमोस्ट आइपुग्न पनि लाग्यो ठाउँमा। एकछिन यहाँ चिया ब्रेक। ल अब हामी मार्तडी पुग्न पुग्न लाग्यो है। डोटी जिल्ला पनि छिरिसक्यो। ल हे बिहान भयो बिहान। ल अप्तेरेबाट लगभग हामीलाई 13 घन्टा लाग्यो यो बाम्का भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट चाहिँ अझै अलिकति टाढा छ भन्ने हुन्छ मार्तडी। अहिलेसम्मको सबैभन्दा लामो यात्रा सवारीको चाहिँ यही अब कर्णालीसम्म बाजुरा आउने भयो। जस नयाँ ठाउँ, नयाँ अनुहार, होइन, नयाँ भेग सँगै अब केही दिन रम्नेछौँ हामी। गाडीले चाहिँ हामीलाई एकछिन यहाँ छोडेर झर्ना हेर्दै थियौँ हामी। अलिकति माथि आउनु भन्दा हामी अब एकछिन गाउँ पनि हिँड्दैछौँ। म पनि यहीँ छु, निन्द्रा पुगेको छैन, 2 दिन भयो गाडीमा हिँडेको हिँडेछौँ हामी अहिले राप्का भन्ने ठाउँमा। अप्तेरियादेखि चाहिँ यहाँ चाहिँ 15 घन्टा लाग्यो हामीलाई।
15 घन्टा लाग्यो।
13 घन्टाको इस्टिमेट थियो तर
ठिकै छ, बाटोमा भुलचेक अलिअलि त भइहाल्छ नै यात्राको क्रममा।
भुलियो।
यस्तै त अब यात्रा जारी नै छ होइन।
ल अब यहाँ आज एक दिन बसिन्छ, भोलिदेखि चाहिँ दौडिन्छ।
दौडिन्छ।
उता माथि ए मुलाया रहेछ।
ल ठिक छ, ल है त अब हामी मार्तडी बजार हेर्नेछौँ है।
ल केटा हो, सामान निकालौँ भनेको त छैन कोही।
होइन नि, कहाँ कहाँ हामी एमएल भाइ, एमएल भाइ।
ल ल, यो बोर्डहरू सबै मेटिसकेको रहेछ यहाँ, केही पनि नबुझ्ने भयो। पारी पनि बवाल पिच रहेछ यार, तर त्यो चाहिँ कता हो थाहा छैन, सोधपुछ गर्नु भन्छ। सामान लिएर अब
अन्सारीको ल ल यता आउनु यहाँ।
ए भाइ के गर्दैछ तिमी?
ओहो यार, आइयो है मार्तडी।
मार्तडी बजार।
यात्रामा जोडिनु भएको मेरो दुईजना भाइ साथी मार्तडी बजारमा छौँ। अब होटल खोज्नु पऱ्यो पहिला सुरुमा।
कति कति लिने रहेछ?
किन
कारागार रहेछ नि त यो।
ढाका टोपी। ल है, जनै पूर्णिमाको लागि मान्छेहरू टन्नै जाँदै रहेछ। हामी त आज मार्तडीमै बस्छौँ, तर भोलिदेखि बल्ल वाकिङ हो। ल मार्तडी बजार यत्रो ठुलो रहेछ यार। ल मार्तडी आएर नि अब भात खाने भयो, लन्च। ब्रो ठिक छ नि?
ब्रो ठिक छ नि?
ल ठिक छ।
प्रविश।
एकछिन मार्तडी गाउँ पनि डुलौँ। कडकनाथ। हामीलाई अपुग भएको सामग्री चाहिँ अब यसो अलिकति किनेर रेडी हुनुपर्ने छ। यसो त्यही सँगसँगै गाउँ पनि यसो घुमौँ। मार्तडी बजारको भाटभटेनी चाहिँ यही हो है, हाम्रो सागर फेन्सी स्टोर। हामीलाई यहाँ अपुग भएको सामान चाहिँ किनेर अब हामी लाग्नेछौँ बडिमालिकातिर। केही सामान बिर्सिनु भएको छ यदि घरबाट निस्केर पनि तपाईँले चाहिँ होइन यहाँ बाजुरामा सबै पाउनुहुनेछ। So don't worry.
Driving school नै रहेछ त्यहाँ।
के छ, कस्तो भयो त यात्रा ब्रो?
यात्रा ठिकै थियो भनौँ।
ठिकै थियो?
अब 38 घन्टा चढियो गाडी, जस अत्यास लाग्दो त थियो नै, तर अब रमणीय ठाउँहरूलाई अवलोकन गर्दा गर्दै 38 घन्टा पनि बितेको थाहा आइएन, जस राम्रैसँग आइयो भनौँ।
ब्रो तिमीलाई कस्तो भयो त समुद्र देख्दा देख्दा होइन, गिरी एप्स भइसकेको डाँडा काँडा देख्दा कस्तो भयो त?
आनन्द आइरहेछ ब्रो, आनन्द आइरहेछ।
ल ठिक छ भाइ, तिमी त सोचेको नि थिएन तिमी आउँछौ भनेर, तिमी आयो तर खुसी लाग्यो।
सधैँ सरप्राइज हो दाइ।
ल ठिक छ।
सरप्राइज प्याक।
तिमीलाई चाहिँ कस्तो लाग्यो त भन न।
मलाई बवाल हो नि, मलाई त खतरा लाग्यो। म त यहाँ एकदम आउने एक्लै भए नि आउने विचार गरेको थिएँ, तर साथीहरू पनि जोइन भयो, खुसी लाग्यो। अब चाहिँ हामी भात खान्छौँ, अनि भात खाएपछि चाहिँ यही हो हाम्रो अब गेस्ट हाउस दृष्टि। अब भात सात खाएर हामी पहिलो भाग यहीँ अन्त्य गर्छौँ, हामी दोस्रो भागमा भेट्नेछौँ। ल हाम्रो बसाइ चाहिँ यस्तो छ, यो ठुलो ठुलो हलमा बिस्तारै चाहिँ छैन, तर म्याट ओछ्याइदिएको छ। यो होटल सब प्याक, बाजुराको सबैभन्दा चल्ने होटल दृष्टि होटल। ल आजदेखि ट्रेनिङ माथिसम्मको लागि 3 दिनको लागि सुताइ म्याटमा। ल गुड नाइट गाइज।